माननीय सभामुखज्यू, प्रदेश सभाको माननीय मन्त्रीज्यूहरू लगायत राज्यमन्त्रीज्यूहरू, समितिका सभापतिज्यूहरू, प्रदेशका मान्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रदेश प्रमुख सचिवज्यू लगायत धनगढी नगरपालिकाका उपप्रमुखज्यू र राजनीतिक दलका प्रदेश प्रमुखज्यूहरू लगायतका विशिष्ट महानुभावहरूलाई यो मूल समारोह समितिमा राखिएको छ। र मूल समारोह समितिको 2076 5/24 को निर्णयअनुसार हामीले यो संविधान सभा संविधान दिवसलाई व्यवस्थित तरिकाले मनाउने सन्दर्भमा, तयारी गर्ने सन्दर्भमा चारवटा उपसमितिहरू गठन गरेर काम अगाडि बढाइएको छ। यसमा एउटा मञ्च व्यवस्थापन समिति एउटा समिति हो त्यो मध्येको, यसमा प्रदेश सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई जिम्मा दिएको छ। त्यस्तै प्रभात फेरी एवं झाँकी व्यवस्थापन उपसमिति प्रदेश सचिव सामाजिक विकास मन्त्रालयलाई जिम्मेवारी दिएको छ र प्रचार प्रसार उपसमितिमा प्रदेश सचिव मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय, फलफुल तथा वृक्षारोपण उपसमितिमा प्रदेश सचिव उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय गरेर चारवटा उपसमिति गठन गरेर हामीले कामलाई अगाडि बढाएका छौँ। र सबै समितिका तोकिएका कामहरू, जिम्मेवारीहरू हामीले एक हिसाबले तयारी गरिसकेका छौँ। र हिजो मात्रै हामीले एउटा परिसंवाद कार्यक्रम नेपाल टेलिभिजनबाट परिसंवाद कार्यक्रम गरिसक्यौँ र अब हामी 2, 3 र 4 गतेका कार्यक्रममा केन्द्रित छौँ। 2 गते हामीले सबै मन्त्रालय, निकाय, सरकारी कार्यालय, उपमहानगरपालिकाले आफ्नो स्थानमा राष्ट्रिय झण्डा एवं ब्यानर सजाई नगरको श्रृङ्गार र सरसफाइ गर्ने भन्ने कार्यक्रम राखिएको छ। त्यस्तै सबै कार्यालय र आम नागरिकको घर घरमा सरसफाइ र दिपावली गर्न अनुरोध गर्ने भनिएको छ र 2, 3 र 4 गते साँझ दिपावली गर्ने भनिएको छ। सामाजिक विकास मन्त्रालयबाट 2 गते चाहिँ खेलकुदहरू, दुईटा खेलकुदहरू, ब्याडमिन्टन प्रतियोगिता डबल र म्युजिकल चेयर प्रतियोगिता गरेर दुईटा खेलकुदलाई समावेश गरिएको छ। त्यस्तै गरी 3 गतेको कार्यक्रम हामीले बिहान 7 बजे बाजा गाजा झाँकी, राष्ट्रिय झण्डा एवं संविधान दिवस अङ्कित टी सर्ट लगाएर मूल समारोह समितिका पदाधिकारी सहित ट्राफिक चोकबाट आम जनसमुदाय, हामी सबै सङ्घ संस्था, प्रदेश स्थानीय तहका सबै सरकारी कर्मचारी, सार्वजनिक कार्यालयका तथा सङ्घ संस्था कर्मचारीहरू, नागरिक समाज, सञ्चारकर्मी र आम जनसमुदायबीच हामीले सहभागी भएर यो ट्राफिक चोकबाट हामी कबड हलसम्म चाहिँ प्रभात फेरी गर्ने कार्यक्रम राखेका छौँ र प्रभात फेरी कबड हलमा पुगिसकेपछि मूल समारोहको कार्यक्रम सुरु हुन्छ। त्यसमा हामीले प्रदेश प्रमुखज्यूबाट सलामी ग्रहण गर्ने, ज्यूलाई सलामी ग्रहण दिने चाहिँ कार्यक्रम राखेका छौँ। त्यस्तै विभिन्न झाँकी तथा नृत्यहरू प्रदर्शन गर्ने कार्यक्रम राखिएको छ। सबै सुरक्षा निकायहरूबाट परेड प्रदर्शन गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै र यसमा हामीले मन्तव्यको रूपमा आन्तरिक मामिला मन्त्रीज्यूबाट यो कार्यक्रममा स्वागत मन्तव्य राखिएको छ भने मूल समारोह समितिका संयोजकज्यूबाट कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम राखिएको छ।